साथीहरू, सदा चाहिँ म आज पनि आइसकेको छु र नयाँ दिनको नयाँ बिहानीमा नयाँ भिडियो लिएर आइसकेको छु र काठमाडौँबाट पनि हामी फर्किसक्यौँ र फर्केर पनि अलि दिन त ग्याप नै भइसक्यो र आज चाहिँ उठेर नुहाइधुवाइ गरेर चाहिँ अब पसल जानुपर्ने हुन्छ। तपाईँहरू I hope सबैजना सन्चै हुनुहुन्छ होला भनेर आशा गर्दछु र हामी पनि ठिकठाक नै छौँ। र यति धेरै भिडियोहरू हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, साथ सपोर्ट दिनुभएकोमा धन्यवाद। आज चाहिँ उठेर नुहाइधुवाइ गरेर पनि मेरो खानाहरू चाहिँ पाकिसक्यो र अब चाहिँ खानाहरू लिएर चाहिँ म पसल जानुपर्ने हुन्छ। आजको दिनहरू के कसरी बित्छ भनेर चाहिँ तपाईँहरूले पुरा भिडियो हेरेर चाहिँ थाहा पाउनुहुनेछ साथीहरू। र काठमाडौँको बसाइ चाहिँ एकदम रमाइलो राम्रो नै भयो, सोचेको भन्दा रमाइलो भयो र पार्टीहरू पनि राम्रैसँग इन्जोय गरियो, नाचियो पनि। नाचेको भिडियोहरू चाहिँ तपाईँहरूले हेरि नै सक्नुभयो होला। अब चाहिँ यता आइसकेपछि त आफ्नो काम कुरो पनि समात्नै पर्यो, काम कुरो गर्नै पर्यो र काठमाडौँभन्दा चाहिँ अहिले चाहिँ विराटनगर चाहिँ हल्का गर्मी नै भइसक्यो र आज चाहिँ यस्तो छ मौसम। आजको मौसम चाहिँ यस्तो छ, हुस्सु लागेको जस्तो भएको छ, तर सरी घाम चाहिँ लागिसकेको छ। तपाईँहरूलाई यो दृश्य नदेखाएको पनि धेरै दिन भयो, त्यही भएर। मेरो खानाहरू पनि पाकिसक्यो। खानाहरूमा चाहिँ यस्तो छ, खाना छ, अनि यहाँ दाल छ, यहाँ आलुको भुजिया छ। अब यो लिएर चाहिँ हामी पसलमा जानुपर्छ, पसलमा भेट्नुपर्छ साथीहरू। है हाम्रोतिर त गहुँ पनि फलिसक्यो, गहुँ। सिटीमा जाने। केमा बसेको? ठुलो सरले
अनि के खाने? सिटी भन न बेसरी।
केमा बसेको भन्देऊ?
केमा बसेको बाबु?
यता सिटी।
अनि के खाने? मोमो।
हाई गरिदेऊ नि त, हाई गरिदेऊ,
हाई गरिदियो मोबाइलमा, हाई गरिदियो मोबाइलमा।
हाई चुप्पा गरिदेऊ, चुप्पा।
चु पनि गरिदियो, अँ गरिदियो, चु पनि गरिदेऊ न एकचोटि।
नै म पसलमा आएर पनि अब चाहिँ कामहरू चाहिँ सुरु गरिसक्यो, फल्स हालिसकेँ। अब चाहिँ कामहरू धमाधम सुरु हुँदैछ। अब पसलमा आएपछि काम नगर्ने कुरा हुँदैन, सटर भाडा तिर्नु पर्यो, त्यही भएर चाहिँ काम चाहिँ भट्टाभट सुरु हुँदैछ। अहिले चाहिँ मैले साडीमा फल्स हालिसकेँ अनि ब्लाउज काटिसकेँ। अब हेर्दै जाउँ के के हुन्छ। ब्लाउजको कटिङहरू पनि भइसक्यो। अब ब्लाउजको कटिङहरू गरेर चाहिँ मैले भ्याइसकेँ। आज चाहिँ नेक्स्ट डे हो साथीहरू, आज चाहिँ नेक्स्ट डे हिजोको भिडियो नै कन्टिन्यू गर्दैछु। हिजो चाहिँ कन्टिन्यू गर्न पाएन, आज चाहिँ नेक्स्ट डे हो र आज चाहिँ अब ब्लाउजहरू सिलाउने काम भएको भएर चाहिँ हिजो कन्टिन्यू गर्न सकेन, त्यही भएर आज चाहिँ मिक्स गरेर हाल्दैछु भिडियोहरू, हेर्दै गर्नु होला। त्यही पछि कान्छीको हातको चटपटे खाने हो, चटपटे। गर्मी लाग्यो नि त, अब घाम यस्तो लागेको छ।
लागेको बेला चाहिँ देखाउँछ, घाम गइसकेपछि लाग्यो।
हाई भन नि त, धेरै दिन भइसक्यो नदेखाएको। हाई पनि भन्दैन, हाई भन।
हेलो हाई नमस्ते, म चाहिँ धेरै महिनापछि देखा परेँ फेरि। ओ यहाँ हेर्नु प्याज, त्यही भएर मलाई बोल्न नलाउनु कि काम गर्ने बेलामा यस्तो हुन्छ।
के गर्नु, प्याज खायो भने त फेरि आवाजै निस्किँदैन।
भोलिदेखि फेरि तपाईँको अन्नु दिदी त फेरि साङ्गीतिक भाषामा गफ गर्नुहुन्छ।
भात नखाएर पनि यस्तो बलिछिन्, भात नखाई नखाई पनि बलिएको छिन्।
म अर्ग्यानिक हो नि त, म अर्ग्यानिक मान्छे हो नि त। कस्तो ठिक्क टाइममा आउनुभएको हौ, बाफ्रे सुनसान के पुरा चिनो देखाएरै आउनुभयो क्या हो? अब म पनि भाइरल हुन्छु यहाँ हेर्नु है
भाइरल भइसक्यो।
कसरी
चिया उमालेर पकाएर कि चटपटे उफारेर बनाएर हो?
चटपटे बनाएर
सब थोक गरेर नि, चिया उफारेर, मोमो उमालेर, चटपटे घोलेर चट्टसँगले।
अब चटपटेवाली भन्न त।
ए चस्सै भन्नु छ एउटा
के उयो
अरेली काँडैले मलाई चस्सै चस्सै भन्ने।
अनि च्वासै भन्दा नि एउटा के को थियो नि चटपटेवाला कन्सा भाइरल भएको थिएन
ए अँ चस्सै भन्ने। अँ
त्यो त यहाँको नि काठमाडौँको होला नि।
भक्तपुरतिर कहाँ हो? चस्सै भन्छ क्या कस्तो मलाई। त्यो चियावाला त त्यो इन्डियाको भाइरल यसरी कप उफारी उफारी
आउनु खोज्नु आउनु बस्नु।
डल्ली यति दुध पनि मैले पनि दुध रहेछ पुरा।
मेरो चटपटे आयो, चटपटे। अब धेरै दिन पछाडि चाहिँ चटपटे खाँदैछु। खाँदा हेरौँ ल कस्तो छ चटपटे। चटपटे फर्स्ट बाइट। हामी चाहिँ घर जाँदैछौँ घर। फाइनली मेरो बुढो पनि खानासाना खाएर नाइट ड्युटी जाँदैछन्। हाम्रोतिर गर्मी आएर पङ्खा पनि सुरु भइसक्यो र मेरो बुढो पनि ड्युटी जानु भएको छ, जान लाग्नु भएछ। ओ हेलो, तपाईँलाई कस्तो लाग्दैछ काठमाडौँबाट आएपछि ड्युटी जान, नाइट ड्युटी? बुढो पनि जानु भइसकेको छ र आज भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र हिजो अस्तिको भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला र भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Bye bye everyone, good night. भोलि फेरि नयाँ भिडियोको साथमा आउनेछु। आजलाई चाहिँ bye bye, good night everyone.